हेलो नमस्ते सम्पूर्णमा, म कमल लम्सालको तर्फबाट आउँदै गरेको दीपावलीको चाहिँ सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना सहित आज चाहिँ हाम्रो यो स्याङजा समाज जापानको चाहिँ यहाँ जापानमा चाहिँ देउसी भैलो कार्यक्रम रहेको छ। अलिकति रमाइलो गरौँ, भेटघाट कार्यक्रम, आज शुभकामना आदान प्रदान गरौँ भन्ने हिसाबले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै जानुहोला। Okay, see you.
ल हामी लामो समयपछि फेरि दाजुभाइ चाहिँ भेट भयो। आज स्याङ्जा समाजको जापानको कार्यक्रममा जाँदैछौँ। देउसी भैलो कार्यक्रम छ, त्यहाँ गएपछि रमाइलो गर्ने कार्यक्रम छ आज।
एकदमै।
भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्दै राख्नु होला।
ल हामी चाहिँ सुगामो स्टेसन आइयो, अब कार्यक्रम स्थलतिर जाँदैछौँ। त्यहाँ गएपछि अरू कार्यक्रमहरू हेरौँ कस्तो हुन्छ।
ल हाम्रो चाहिँ देउसी भैलो कार्यक्रमको चाहिँ स्थल यही हो। आज त्यहाँ रमाइलो गर्ने कार्यक्रम छ।
ज्यूबाट यो कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। नमस्कार। विशेष अतिथिको लागि नेपालबाट पाल्नुहुने बुवा ग्रीष्म बन्धु अर्यालज्यूलाई अनुरोध गर्दछु। उहाँ पूर्व शिक्षक हुनुहुन्छ। त्यसै गरी अतिथिको आसन सांस्कृतिक संयोजक पनि हुनुहुन्छ र कार्यक्रमको लागि धेरै खट्नु भएको छ, सल्लाहकार पनि हुनुहुन्छ, उहाँ नै आयोजक पनि उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन लागि अनुरोध गर्दछु।
समाज जापान एवं सांस्कृतिक समूहद्वारा आयोजित देउसी भैलो कार्यक्रमका सभाध्यक्ष गरिनु आजको कार्यक्रममा हार्दिक हार्दिक स्वागत भन्दै रमाइलो कार्यक्रम छ, त्यसैले मैले यतिमै टुङ्ग्याएर बिदा लिएँ। धन्यवाद।
सभाध्यक्ष प्रमुख अतिथिज्यू, त्यसै गरी सल्लाहकार तथा क्षेत्रीय समाजका अध्यक्षज्यू संयुक्त रूपमा अगाडि धन्यवाद। आयोजित देउसी भैलो कार्यक्रम एउटा विधिवत रूपमा उद्घाटन भएको छ। र सबैले थपैले बजाइदिनु हुन अनुरोध गर्दछु, ताली बजाइदिनु हुन, वरिपरि रहेका बत्तीहरू पनि सबैले बालिदिनु हुन अनुरोध गर्दछु अतिथिज्यूहरूले। अब हाम्रो बाँकी कार्यक्रम अन्तर्गत औपचारिक कार्यक्रम धेरै छैन, हामी अनौपचारिकमा छिट्टै गएर हाम्रो देउसी भैलो सुरु हुनेछ र स्वयंसेवक साथीहरूले अब लगत्तै खाजाको व्यवस्थाको लागि पनि तल समन्वय गर्नु हुन अनुरोध गर्दछु। गर्दै अब हाम्रो बाँकी कार्यक्रम अन्तर्गत एउटा लामो समय सहकार्य गर्दै कार्य समितिमा रहनुभयो। आजीवन सदस्यदेखि कोषाध्यक्षसम्म उहाँले गरेका जिम्मेवारीहरू, नागोयामा समाजको प्रतिनिधित्व हुँदै जाने काम, त्यसै गरी हाम्रो गुम्बामा समाजको प्रतिनिधित्व हुँदै जाने काम र विभिन्न अभियानहरूमा दिएको सहयोगहरू, समाजमा दिएको योगदानहरू र कोषाध्यक्ष हुँदा गरेका अतुलनीय योगदानहरू हामीसँग सधैँ अविस्मरणीय रहनेछन् र उहाँको बाँकी जीवन सबैले ताली बजाइदिनु होला। बाँकी जीवन अझै उल्लासमय होस्, अझै व्यावसायिक होस्, अझै
यो एकदम अविस्मरणीय हुनेछ मेरो लागि। धन्यवाद।
धन्यवाद।
अध्यक्ष सभापतित्व गरिरहनु भएको कार्यवाहक अध्यक्ष दिपेन नेपालीज्यू, प्रमुख अतिथि हाम्रो संस्थाको निवर्तमान अध्यक्ष सागर मणि भण्डारीज्यू, त्यसै गरी नेपालबाट।
तथा संस्थाका महासचिवज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, आदरणीय बुवा तथा प्रमुख अतिथि विश्व भण्डारीज्यू, प्रमुख सल्लाहकार।
गर्दै आएको कार्यक्रमको निरन्तरता एवं एउटा सांस्कृतिक हिसाबले पनि हामी निकै नजिक छौँ। हाम्रा संस्कृतिहरू विविध भए पनि हामीले विविध समयमा सांस्कृतिक महत्त्व बोकेका यस्ता चाडहरूलाई पनि आफ्नै तरिकाले आफ्नै देशमा मनाए जस्तै मनाउँ भन्ने उद्देश्यका साथ आज यो कार्यक्रम आयोजना गरेका छौँ। भएकोले हामी औपचारिक भन्दा अनौपचारिक कार्यक्रममै हाम्रो धेरै राम्रो रमाइलो हुनेछ। त्योभन्दा अगाडि हामीले हाम्रो समाजमा विगत 7-8 वर्ष अगाडिदेखि रहेर विभिन्न पद र ओहदामा रहेर र मसँग पनि जन्मेदेखि सँगै रहेर 35-50 वर्षसम्म निरन्तर सहकार्य गर्दै।
भण्डारमा लक्ष्मीको वास हुन्छ, चिना जानी भएपछि भेटघाटको आश हुन्छ, चिना जानी भएपछि भेटघाटको आश हुन्छ। बिहारै रमाइलो ए हजुर यसपालिको बिहारै रमाइलो। जात गर्दैन घात हृदय चोखो छ।
अपेक्षा गरिरहेको छु। यसको लागि सबैजनाको शुभेच्छालाई सुरक्षालाई म उत्तिकै शिरोधार गर्दै हे आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै सबैले आहै वर्षै दिनको आहै तिहारैमा, आहै देउसी र भैलो, आहै खेल्दैमा खेल्दै,
यो नेत्र काफले।
सोच भने के रहेछ, सोचिरहेछन् रेलीमा के भएछ भएछ, माछा छिपको भने के रेलीमा समाजले कति यो विनय खत्रीले रेलीमा समालले कत्रीले कति देला यो विनय खत्री, कति देला यो विनय खत्रीले।
सबै हेर्नु
रेलीमा एक झोला फेर्या छ, सबै हेर्नु थालीले हेर्या छ। आहै राम्ररी भन, आहै शर्मिलाइकन, आहै हजुरले, आहै दिनुमा भएको, आहै कार्तिके धान, आहै समाजकै, आहै सेवाप्रति, आहै समाज सेवाको, आहै नामली, आहै स्याङ्जा समाजको, आहै नामैमाली, आहै देउसी रे खेल्न, आहै आएका हौ नि, आहै हिजोमा साल्ने, आहै समाजले, आहै परदेशमा, आहै हुँदा पनि, आहै रेलीमा यस्तै यो बानी, कति मिठो हावा नि नानीले, नबिग्रिन्छु रेलीमा यस्तै यो बानीले, कति मिठो हावा नि नानीले।
खै भन्छन् चित्र मेरो नाम खै भन्छन् चित्र दाइ।
मेरा दाइको नाम खै भन्छन् चित्र दाइ। दाइले थाम्दैछन् गोजी गोजी बेलीमै भर्या छ जति 2000ले पुग्दैन कति तिम्रो
छोडेर
रेलीमा के मिठो गीत गाउने जानी छोडेर यहीँ जानी। मनै ठुलो राजा
हुँदैन भर एन देखिया छौँ
झर्छ यो डल पठाइदेऊ के छ हरि रेलीमै भएको एन पठाइदेऊ अर्को साल $100 पठा अर्को साल समुद्र पौडेल। धन्यवाद छ।
धन्यवाद दाइ। स्याङ्जा समाज जापान को आजको यस सांस्कृतिक समूहद्वारा आयोजित कार्यक्रममा म उपस्थित हुन पाउँदा आफूलाई एकदमै गौरवान्वित ठानेको छु। करिब 5 वर्ष पहिले दाइले भने जस्तै म पनि यस समाजमा बसेर दुई कार्यकाल सँगै बिताएको थिएँ। एक कार्यकाल चाहिँ सँगै रूपमा यहाँ रहेँ र दोस्रो कार्यकाल चाहिँ थोरै थोरै बाहिरबाट थोरै सपोर्ट गर्ने मौका पाएको थिएँ। र अहिले यो अघिल्लो महिना मात्रै म टोकियो सरेको र यो कार्यक्रममा उपस्थित हुन पाएकोमा एकदमै खुसी छु। साथसाथै हाम्रो हरिदाईको अमेरिका यात्राको कुरा पनि छ अहिले, त्यस कारण थोरै दुखी पनि छु। त्यही नै हो, अब गीत त मलाई गाउन आउँदैन, अरूलाई साथ दिने मात्रै हो। यस तिहारको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा धेरै धेरै शुभकामना। हामी विदेशमा रहेर पनि यो विदेशी भूमिमा हामी वञ्चित हुनबाट जोगाउने स्याङ्जा समाज जापानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हाम्रो चाहिँ देउसी भैलो कार्यक्रम सकेर हामी फर्किने गरेको अवस्था हो।
भौसी कार्यक्रम फर्किँदैछ अवस्था हो। धेरै धेरै रमाइलो भयो होइन, म अधिकारी भन्नुभयो, धेरै धेरै राम्रो भयो होइन।
उपाध्यक्ष मनोज गिरी सर यहाँ सँगै आज कस्तो भयो कार्यक्रम आज?
यो छोटो समयमा यो 6 बजीदेखि यो जापानको समयको पाबन्दीमा पनि सही साथीहरूले समय मिलाएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। धेरै धेरै रमाइलो भयो। अहिलेको यो 2062 सालको तिहार भैलो कार्यक्रम जापान अघिल्लोभन्दा धेरै रमाइलो भयो।
अघिल्लो भन्दा रमाइलो भयो।
फाइनल्ली देउसी भैलो कार्यक्रम सकेर हामी फर्किएको अवस्था छ। फेरि फेरि पनि यस्तै भिडियोहरूलाई चाहिँ माया गरिदिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Okay, thank you.